येशू पृथ्वीमा हुनुहुँदा उहाँले एकपटक भन्नुभएको थियो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। येशू किन आउनुभयो? यसको एउटा जवाफ हुनुहुन्छ, मानव जातिलाई प्रशस्तताको जीवन दिनलाई। येशूको आगमनको एउटा उद्देश्य थियो मानव जातिले प्रशस्तताको जीवन पाउन्। ती मानिसहरू जसले येशूबाट प्रशस्तताको जीवन पाए, प्रशस्तताको जीवनको अनुभूति गरे, तिनीहरूले संसारका मनज्ञ क्षेत्रमा रूपान्तरण ल्याइदिएका छन्। जस्तै हामी हेर्न सक्छौँ नीतिशास्त्र, स्वास्थ्य, शिक्षा, अर्थतन्त्र, विज्ञान, कानुन, कला, साहित्य, सङ्गीत, साथै सरकार आदि। मानव जातिको प्राय हरेक पाटोमा ख्रिस्टीय मतका संस्थापक प्रभु येशू ख्रिस्टले औधी प्रभाव पार्नु भएको छ। मानवीय चोलामा येशू आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा नजन्मनु भएको भए हामीले ठुलो क्षति बेहोर्नु पर्ने हुन्थ्यो। उहाँको आगमन पश्चात उहाँले सिकाउनु भएका अनमोल शिक्षाहरूको मद्दतले अनुगामी पुस्ताहरूले पृथ्वीको धरातलमा उल्लेखनीय रूपान्तरण ल्याइदिएका छन्। विश्वको हरेक कुनामा उहाँको प्रभावको सुगन्धलाई सुँघ्न सकिन्छ। इतिहासको धारलाई परिवर्तन गर्न येशूको आगमनले जे जति गरेको छ, अन्य कुनै पनि धार्मिक, सामाजिक वा राजनैतिक अगुवाले गरेको छैन। याद गर्नुहोस्, येशूको सन्देशले युरोप, अमेरिका, ब्रिटेन र अङ्ग्रेजी भाषा बोल्ने भूभागहरूलाई मात्र रूपान्तरण गरेको छैन, तर अफ्रिका साथै एसियामा पनि उहाँको प्रभाव बढ्दो देखिन्छ। उहाँको आगमनले ल्याएका मनज्ञ परिवर्तनहरूमध्ये एउटा हो पात्रो। प्रभु येशू ख्रिस्ट यति प्रभावशाली व्यक्तित्व हुनुहुन्छ कि उहाँको आगमनले पात्रोलाई दुई भागमा विभाजन गरिदिएको छ। संसारमा प्रयोगमा आएका विभिन्न थरीका पात्रोहरूमध्ये सबैभन्दा व्यापक रूपमा प्रयोग गरिने पात्रोको नाउँ हो ग्रेगोरी पात्रो। यो पात्रो अनुसार तपाईँ र म अहिले 2019 मा छौँ। पोप ग्रेगोरी तेह्रौंको नाउँमा यस पात्रोलाई 1582 मा परिचित गराइएको थियो। सुरु सुरुमा कतिपय मुलुकहरूले यसलाई स्वीकार गर्न आनाकानी गरे तापनि यो अहिले विश्वव्यापी पात्रो बनेको छ। यो अहिले अन्तर्राष्ट्रिय मानक बनेको छ। संसारको प्राय भूभागमा प्रयोग गरिने यो पात्रो विशुद्ध सौर्य पात्रो हो। यो पात्रोले वर्षको गणनाको लागि जुन पद्धतिलाई अपनाउँछ त्यो चाहिँ नासरतका येशूसित जोडिएको छ, जो ख्रिस्टी मतका संस्थापक हुनुहुन्छ। त्यसकारण येशूको आगमनले पात्रोलाई दुई भागमा विभाजन गरिदिएको छ भनिएको हो। उहाँको जन्मभन्दा अघिको समयलाई ख्रिस्ट पूर्व भनिन्छ भने उहाँको आगमनपछिको समयलाई ख्रिस्टाब्द भनिन्छ। ख्रिस्ट पूर्व अङ्ग्रेजी बिफोर क्राइस्टको अनुवाद हो, जसलाई छोटकरीमा बीसी भनिन्छ। उहाँको जन्मपछिको समयलाई उल्लेख गर्न ल्याटिन पदावली अन्नो डोमिनीको प्रयोग गरिन्छ, जसलाई छोटकरीमा एडी भनेर चिनिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि हाम्रा प्रभुको वर्षमा भन्ने हुन्छ। उहाँको आगमनपछिको समयलाई उल्लेख गर्न नेपालीमा प्रयोग गरिने एउटा शब्द हो ख्रिस्टाब्द। उहाँको जन्म अर्थात् देहधारणले समयलाई रूपान्तरण गरिदियो। मितिको गणनाको लागि सारा संसारले यही पद्धतिलाई पछ्याइरहेको छ। सो येशू कति प्रभावशाली हुनुहुन्छ भन्ने कुरो पात्रोमाथि उहाँको प्रभावबाट पनि प्रष्ट हुन्छ।